छैन, त्यहाँ जोर्नु मात्रै हो, यो पनि ल्याएर यहाँ ठड्याउनु मात्रै हो, केही पनि बोल्दै बोल्दैन, केही काम छैन। यस कारणले निरन्तरवाद भनेको आध्यात्मिकवाद, जल भनेको आध्यात्मिकवाद, यो भनेको भौतिकवाद, आध्यात्मिकवाद जल नभई त यो जगत हुन सकेन नि त यो। यसै कारणले गर्दाखेरिमा आध्यात्मिकवाद पुरानो वाद हो, भौतिकवाद भनेको त्यसलाई परिशीलन गर्ने वाद हो। यस कारणले आध्यात्मिकवादको चिन्तनमा लाग्नुहोस्। आध्यात्मिकवाद बिना कुनै प्रकारबाट मनुष्य सफल हुन सक्दैन। आध्यात्मिकवाद भनेको विश्वासको वाद हो, भौतिकवाद भनेको सुखको वाद हो। आध्यात्मिकवाद भनेको शान्तिको वाद हो, भौतिकवाद भनेको सुख चाहिँ हुन्छ, शान्ति हुँदैन। जस्तो प्रकारबाट हामीसँग भौतिक विकास छ, शान्ति हुँदैन। गाडी छ घरमा, बिल्डिङका बिल्डिङ घरहरू छन्, असल असल चिल्ला गाडी छन्।